आफ्नो छोराछोरीहरूको लागि प्रार्थना गरिरहनुहोस्। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। उदन्त पुत्र अन्तत घर फर्कियो र परिवारमा आफ्नो ठाउँमा पुनर्स्थापित गरियो। जब उसले कुनै कुरा गुमायो र सुँगुर चराउनु पर्ने अवस्थामा पुग्यो, बाइबलले भन्दछ उसको चेत खुल्यो। आफैले प्रेम गरेको कसैले दुःख भोगेको हेर्न गाह्रो हुन्छ, तर कहिलेकाहीँ तिनीहरू सुध्रनको लागि तलै पुग्नुपर्ने हुन्छ। उदन्त पुत्रको सुध्रने र टुट्ने बिन्दु नै उसको सुध्रने र उठ्ने बिन्दु नै बन्नु पुग्यो। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा मैले पाप गरेको छु। ध्यान दिनुहोस् कि उसका बुवा आफ्नो विद्रोही सन्तानप्रति असल अभिभावक थिए। यदि यसले तपाईलाई वरण गर्छ कि यही तीनवटा असल सल्लाह रहेका छन्। नम्बर 1 मा आफैलाई दोष नदिनुहोस्। नम्बर 2 मा आफ्नो शक्तिको उपस्थितिबाट आफ्नो छोराछोरीको कमजोरीको न्याय नगर्नुहोस्। तिनीहरूले देख्न सक्ने छैनन्, किनकि तिनीहरू आत्मिक रूपमा दृष्टिविहीन र बेसमझका छन्, तर परमेश्वरले तिनीहरूको आँखा खोल्न सक्नुहुन्छ। येशूले भन्नुभयो, पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन। तपाई प्रार्थना गर्नुहोस् र खिच्ने काम परमेश्वरलाई दिनुहोस्। नम्बर 3 मा आफ्नो हृदय र ढोका खुल्ला राख्नुहोस्। जब उदन्त पुत्र अन्तत होसमा आयो, कहाँ जानुपर्छ भन्ने कुरा उसलाई थाहा थियो। उसलाई प्रेम गर्ने पिता कहाँ घर फर्कनु। तपाईले आफ्ना छोराछोरीहरूलाई तिनीहरूको कार्यको नतिजाबाट बचाउन सक्नुहुन्न अनि सायद तपाईले तिनीहरूको पीडालाई पनि कम गर्न सक्नुहुन्न। तर यदि तपाईले प्रार्थना गर्नुहुन्छ, तपाईको हृदय र तपाईको ढोका खुल्ला राख्नुहुन्छ भने परमेश्वरले तिनीहरूलाई फिर्ता ल्याउन सक्नुहुन्छ। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। त्यो एउटा यस्तो प्रतिज्ञा हो जसमा तपाई आज खडा हुन सक्नुहुन्छ। यसकारण तपाईका सन्तान बरालिएका छन् भने पनि निराश नहुनुहोस्, बरु तिनीहरूको लागि प्रार्थना गरिरहनुहोस्।